O
red.
N
Page number झार्यो नि।
D A Y.
Monday. अनि
अर्को फेरि T U E S D A Y. T U
यही सानो पो छ। ESWL यो
T U E
त नलेख्नु भनेको छ, यति
ल
S
हो यो।
गर गर, गरिहाल, सिधैहाल।
म गऱ्यो भने भरे यति भएन नि जान पाइहाल्छु।
A Y T U E
S
S D A Y.
के भयो? ट्युजडे।
Tuesday. अब वेनसडेको
के भयो अरे? ट्युजडे भनेकै छैन राम्ररी।
Tuesday
के?
Tuesday.
Tuesday
Tuesday. Okay, spelling के अरे? नहेरी भन।
T U
TUS ट्युज DAYD।
day
के अरे
D Y day
ट्युजको?
T U S T S T S S E S Tuesday T U S E छिटो T E S E S T U E S
छिटो भन न। TUS TUS TUES के अरे spelling? ES के अरे? होइन हौ, फेरि
T U E S
डेको त थाहा छँदैछ। डेको के हुन्छ?
D A Y
कति सजिलो छ त। अब ट्युजडेको
ट्युसडेको
टियु नहेरी, त्यही त हो नि त अहिले भन्दै गरेँ।
ए फेरि T U E S D Y
DAY Tuesday. ल अर्को
फेरि W E D E W E D अनि N E S D A Y
WED। अनि के भयो?
Tuesday Wednesday
Wednesday. छिटो छिटो पढ्नुपर्छ स्पेलिङ। स्पेलिङ छिटो छिटो पढ्यो भने पो याद हुन्छ त।
म काठमा
वेडनेसडे, छिटो स्पेलिङ हेरेर हेरेर छिटो छिटो ले त
Wednesday spelling छिटो छिटो त हुँदैन। W E D N E S D A Y
भयो त। अझै छिटो
अझै छिटो त हुँदैन।
किन हुँदैन? WDNSDAY ले त।
W E D
ल WED WED WED
W D W D N E S D Y W D N E S D Y W N E S
NES DAY WED NES DAY WEDNS
बुमेराङ गरेर सार काट्ने
WEDNS
W E N E D S.
ढुकुर।
WEDNS।
छिटो त आउँदैन मलाई।
ल ढिलो ढिलो याद गर, याद गर, भोलि त्यति याद गर्नुपर्छ है।
हुन्छ
ओके, छिटो गर,
यो लामो रहेछ भाइको टर्न। अब
तिम्रो गर छिटो।
उयो सरले त यसो गर्नु हजुर, राम धुलाई भनेको के हो भनेको थियो। अनुहारले यत्रो
बुकलाई लाटी लानु त्यस्तो
किन ढोगेको बुकलाई?
त्यसै लातीले कि
पढ्न आउँदैन नि त, त्यसरी लाठी लाने
के हो बुक? बुक के हो र ढोगेको?
विष्णु हो नि त।
बिस
जुन कुराले हामीलाई सहयोग गर्छ, जुन कुराले राम्रो काम सिकाउँछ, ती सबै कुराहरू के हुन्?
भगवान्
हामीले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। किताबमा ज्ञान हुन्छ। किताबलाई नमान्ने मान्छेले पढ्छ कहिल्यै? ठुलो मान्छे हुन्छ?
पर्दैन।
हुँदैन। त्यही भएर हामीले ढोग्नु परेको चाहिँ त्यो हो, रेस्पेक्ट गरेको। ढोग्दा पढ्न आउने त होइन। ढोग्दा पढ्न आउने भए त सिरानीमा राखेर सुते भइगयो नि। तिमीहरू सपना देख्छौ कि देख्दैनौ नानी हो?
म त भूतले मलाई खाएको देख्छु त्यति।
सन्नै? अरू के के सपना देखेछ त?
मैले त भैँसीले हानेको अनि के गरेको
मैले त उयोको दाजु मलाई गुन्डाले किडन्याप गरेर लगेको सपना देखेँ।
मलाई त खेदाएको कोकले खेदाइरहेको थियो अरे भन्दा हो त्यस्तो देख्छ त।
कहिले देखेको सपना?
आज त खेदाएको देखेको
पढ्नु नआएर सरले खेदाएको हो कि क्या?
होइन।
कसले खेदाएको? कता खेदायो?
कता कता खेलेर थियो मलाई त थाहा भएन।
जङ्गलमा कि गाउँमा कि खोलामा कि?
गाउँतिरै।
अनि कहाँ गयो त भागेर?
म लुकेर एक ठाउँमा
अनि देखेन उनीहरूले?
गएर अनि भागेर।
अरू कस्तो कस्तो सपना देख्छौँ हामी? एकछिन है, एकछिन है। ल, आज चाहिँ हामी सपनाको बारेमा कुरो गरौँ ल। पहिले पूर्ण है त, हामी सपना देख्छौँ है, हो? कस्तो कस्तो सपना देख्छौँ?
म त कोही बेला भैँसीहरूले हानेको, कोही बेला खेदाएको, कोही बेला माछाहरू पक्रिरहेको, कोही बेला कहाँ खेल्नु गइरहेको, कोही बेला नचिन्ने ठाउँमा बसिरहेको, त्यस्तो देख्छु।
अनि सपना देखिसकेपछि डर लाग्छ कि खुसी लाग्छ? अब कोही कोही बेला हामीले घुम्न नपाएको कुराहरू पनि सपनामा घुम्न पाउँछौँ नि।
कोही मलाई त डर लाग्छ, डर लाग्ने खालको सपना देख्यो भने त।
रमाइलो
उयो देखेको उयो यता हेर्नु, जोम्बी भुटेको भने कस्तो डर लाग्छ यार जोम्बी भुटले त।
मैले त यत्रो यत्रो हिले पक्रेर देखेको थिएँ नि यत्रो पानीमा।
सपनामा? अनि के भुटेर खायौ कि के गर्यौ?
बोतलमै अटेन अरे मुखदेखि, अनि काटेर लगाएको अरे, अनि मात्रै अटेको अरे।
अनि ल्याएर के गर्यौ
अनि ऊ पाल्यो अरे, अनि त्यहाँबाट ऊ के पो खायो अरे।
सपनामै? अनि सपना देखेँ भने कसलाई भन्छौ कि भन्दैनौ उठेर मैले यस्तो सपना देखेँ भनेर?
म त मम्मी सपना देखेँ भने नि भन्नु त सर, मम्मीको कोठामा गयो आरामले हो सुत्यो।
म त भन्दिनँ, साथीहरूलाई भन्छु स्कुलमा गएर। म
मम्मी सपना देख्यो भने मम्मी हुँदै हुनुहुन्छ के भन्छ।
डर लाग्छ सपना देखेपछि? अनि सपनामा राति सुत्दा तिमीहरू कराएको ओरेको छ कि छैन?
त कराएको छैन।
म त यता देख्दा हाई गरेको मम्मीहरू।
हेर हेर, सपना चाहिँ के भएको भने पूर्णलाई पढ्नु मन लाग्दैन त्यति, पूर्ण खालि खेल्नु जान्छ साथीहरूसँग, त्यही भएर खेल्नु गएको गल्ती हो, त्यही भएर सपनामा भैँसीहरूले खेदेको। राम्ररी पढेर राम्ररी होमवर्क गरेर घरमा ज्ञानी भएर सफा सुग्घर गरेर सुत्यो भने सपना पनि राम्रो देखिन्छ, राम्रो राम्रो ठाउँमा घुम्न जान पाइन्छ। सपनामा अनि त्यो घरहरू चटक्क पारेर राखेको छ यस्तरी भने, हेर लिपेर राखेको छ भने
सर त्यो यता हेर्नु, कृष्ण नै उयो हुँदो रहेछ नि, कृष्ण नै उयो हुँदो रहेछ, के भन्नु त, विष्णु हुँदो रहेछ नि, राधा नै माता हुँदो रहेछ।
के?
त्यस्तो कस्तो भयो
पूर्ण, तिमी भगवान् मान्छौ कि मान्दैनौ?
हजुर हजुर।
मान्छौ। भगवान् कस्तो ठाउँमा बस्नुहुन्छ अरे?
आकाशतिर
होइन होइन, राम्रो ठाउँमा भगवान् बस्छन् कि नराम्रो फोहोरी ठाउँमा बस्छन् कि कस्तो ठाउँमा बस्छन् भगवान्?
राम्रो के पो उसलाई चाहिँ राम्रो राम्रो चाहियो ठाउँ
तिम्रो घरमा भगवान् बस्ने ठाउँ बनाएको छ कि छैन?
बनाएको छ उता कोठापट्टि
के बनाएको छ, कस्तो छ?
यस्तो के अब मन्दिर जस्तो बनाएको
अनि बत्तीहरू बाल्छौ त्यहाँ? अनि जाने बाटो कस्तो छ?
ठ्याक्क गयो अनि त्यहाँबाट
होइन होइन, भगवान् चाहिँ कहाँ कुन बाटो गरेर जाने?
त्यो त थाहा भएन मलाई।
अनि भगवान् पनि त आउने त दैलोबाट हो नि त होइन? अनि कस्तो राख्नु पर्यो दैलोहरू?
चिटिक्क
कोठा चिटिक्क पारेर राख्नु पर्यो। अनि भगवान्लाई उहाँ लगेर राखेको छ, तिमी चाहिँ अनि कोठा सफा गरेर राखेन भने त अनि तिमी बसेको ठाउँमा त भगवान् कहिले आइपुग्नुहुन्न त अनि। हेर यहाँ हेर है, घर आँगन सफा राख्नुपर्छ, घर आँगनमा भगवान् आउनुहुन्छ होइन?
मैले पनि अबे कसरी आउनुहुन्छ सर मलाई थाहा।
अनि घर सफा भयो भने घरभित्र पस्ने हो, अनि कोठा सफा भयो भने हाम्रै आफ्नै कोठामा आउने, अनि कपडाहरू सफा छ भने आफू बाटो आउने, आफू सफा भएर बस्यो भने पनि भगवान् आएर लु पूर्ण ज्ञानी हुनु, पूर्णलाई धेरै पढ्न आओस् भनेर भगवान्ले भनिदिने हो त।
आइ भगवान् चाहिँ कसरी यहाँ आउन सक्छ?
आइहाल्छ नि अनि हामी देखिँदैन नि त, हामी त देखिँदैन नि त हामीले।
अनि भगवान् त अनि त्यसै उडेर आउन सक्ने हो नि त भगवान् त, अनि हामीले देखिँदैन। अनि भगवान्ले राति सपनामा आएर चाहिँ लु पूर्णलाई राम्रो सपना देखियोस् भनेर भनिदिने हो र पो राम्रो देखिन्छ। अनि त्यस्तो गरिएन भने त भैँसी त आउने हो, सुँगुर आउँछ अलि पछिदेखि।
मैले यता
अब मेरो अहिलेसम्म आएको छैन सुँगुर चाहिँ।
अब सुँगुर आउँछ।
अब
सफा गरेन भने चाहिँ सुँगुर आउँछ सपनामा।
हेर न के त्यो चिल्चेको किन
फेरि बुकलाई खिचेछु,
खोइ
सफा सुग्घर गरेन भने के आउँछ अरे?
बुक
मलाई पनि गरिदिन्छु।
भाइ,
खै कम्प्युटरको कस्तो छ तिम्रो? यो पक्रा।
सफा सुग्घर भएन भने के आउँछ अरे? सुँगुर आउँछ।
कोही बेला फेरि उयो नै आउँछ नि।
त्यही भएर हामीले चट्ट भएर बस्नुपर्छ है सधैँ। ल
म त कपाल कोरो स्कुल गयो, एउटाले नि सर भन्नु त, यो यता हेर्नु, यता दाइ एउटाले नि बिलाई ए पो भनिदियो ठाउँमा स्कुलमा के भयो?
थाहा छ यो के भन्यो भाइ, के भन्यो यो? अनि के त एबिसिडी आउँछ?
ल, भरे राति कस्तो सपना देखिन्छ हामी भोलि छलफल गर्नुपर्छ। ल, अब पूर्णले भरे राम्रो सपना देख्नुपर्छ है।
हुन्छ।
त होमवर्क अब यो सबै होमवर्क गर्छु होइन सर?
अब कस्तो देख्छ त्यस्तै भन्छु।
चट्ट मुखसुख धोएर ब्रस स्रस गरेर सुत्नु बेलुका होइन, भगवान्लाई सम्झेर सुत्नु, मलाई पढ्न आओस् राति भन्नु। नजानेको कुरा सपनामा भगवान्ले आएर सिकाइदिनु भयो भने त अनि विपनामा पनि पढेको सपनामा पनि पढ्दा त अनि फर्स्ट हुन्छ त।
मैले यसपालिको इक्जाम पास गरेँ कि यसपालिको इक्जाम पास गरेँ भने त मलाई त स्विमिङ पुल खेलाउन लानुहुन्छ अरे
यसपालि अब
कसले?
मेरो मम्मीले
कहाँ छ स्विमिङ पुल?
लानुहुन्छ अरे। म चाहिँ तातो पानीमा डुबेर खेल्छु मजा।
म त साइकल किन्दिनँ भनेको छ।
कसले
साइकल? अनि छ त साइकल, छ त साइकल।
पास गयो भयो भने न पास भएन भने भाटा।
कसले?
आन्टीहरूले कोहरूले
अनि साइकल छ त, कतिवटा साइकल चाहियो? यो चाहिँ मलाई दिनु त्यसो भने।
अब
अनि कतिवटा साइकल किन चाहियो अर्को साइकल?
यो पुरानो भइसक्यो नि त, बिग्रिन आँटिसक्यो।
अनि यसैलाई राम्ररी बनाउँछु, त्यो साइकल किन्ने पैसाले चाहिँ मलाई बरु अर्को किनिदिनु भन्नु नि, अर्को चाहिएको छैन। आखिर साइकल किन चाहियो र कहाँ जान चाहिन्छ साइकल?
सर बिहान
स्कुल जानु
त्यही त यसैलाई बना।
पुनः दाइको
अब त्यहाँ 8सम्म मात्रै पढाइ हुन्छ, त्यहाँदेखि उता त जानुपर्छ, उता के भयो ढुकुरपानीतिर
उता हेर्नु न
अनि अहिले किनेको त 8 पढिसक्दा पुरानो भइहाल्छ नि त, अनि फेरि त्यस्तै भइहाल्छ नि।
सर, यता हेर्नु त, पुनःको घर गयो भने नि लुडो खेल्न टाई साई बेडै हुन्छ खेल्ने ठाउँमै।
8मा पुग्न अझै 4 वर्ष बाँकी छ।
हो र।
के हुन्छ?
अनि मेरो राख्ने ठाउँै त्यही हो नि त।
अनि त्यस्तो राखेर हुन्छ त? अनि त्यस्तो राखेर त हुँदैन। राम्रो ठाउँमा राम्रो बनाएर पो राख्नुपर्छ त, अनि पो भगवान् पनि आउँछन्। साइकल पनि अब क्लास 4मा पढ्दैछ, 8मा पढ्न नयाँ साइकल चाहियो अरे, आजै भोलि नै किनिहाल्ने अरे।
भोलि नै त कहाँ हो?
4को पास गरेर भने होइन, अनि कहाँ भयो त? 5 6 7 3 वर्षमा पुरानो भइहाल्छ नि।
मैले त कति पास गरेँ भने 6।
म त यस्तो के भयो पुरानो हुनेहरूले कुदाउँदिनँ, जतन गरेर कुदाउँछु म त।
सर मलाई त आइफोन मोबाइल आउँछ, आइफोन दाइ मलाई त आइफोन आउँछ, आइफोन।
हो र।
तर मेरो होमवर्क हुन्छ सानो।
यस्तो यस्तो
ल आज हामी अब फोटो खिच्ने, हामी कस्तो कस्तो पोजमा फोटो खिच्न आउँछ, कसलाई कस्तो फोटो खिच्न मन लाग्छ? ल
खिच भाइ।
ल कस्तो फोटो खिच्न मन लागेको छ? उठेर
मलाई
यता फर्केर है, क्यामेरातिर फर्केर। ल
यस्तो
हट, ऊ अलि उता गर, लडेर त होइन नि त, अलि पर गर। लु कस्तो फोटो खिच्न मन लागेको छ?
ल
ओके, अनि अर्को? ओके,
सर छाडाकुडा देखाइरहेछ भाइले, बिचौली देखाइरहेछ है, ऊ अघि देखाइरहेको थियो, यस्तो गरिरहेको थियो।
छैन छैन छैन, कोटाइ खान्छ ए।